एकदम स्पिडमा जाँदैछौँ। हाम्रो स्पिड 79, 80, 82, 83, 84, 85। Oh my God. बुटोलमा चाहिँ यस्तो भिड छ अनि यस्तो गर्मी छ। हामी आउँदाखेरि ज्याकेट लगाएर आएको। चाइना कन्स्ट्रक्सन भनेर लेखेको छ। यो चाहिँ अहिले बनेको के भएछ।
मेरो यो यता बहिनीको यो पासेलाई छोड्न हिँड्यो, हिरोइन बनेर हिँडेछन् है। ल म फेरि ड्राइभरकै जस्तो भयो नि भयो। Welcome to my YouTube channel Pramod 5। आज बुटोल हिँडेको, उठ्यो बिहान झरझर छ पुरै बाइक सागा छ अरे पुस यहाँ बाहिर राखेको कुकुर यहाँ सट्ट ल्याएर जाने आएको हेर्न पर्यो। न्युट्रलमै छ ल, चिसो होला भाइ। म कलस कहाँको कलस छोड्दै छोड्दै देखाइ लेखा गरेर पुस रुमालले पुस नयाँ बनाऊ ट्याक्क टर्काएर। पासेलाई छोड्न हिँड्यो, हिरोइन बनेर हिँडेछन् है। ल म फेरि ड्राइभरकै जस्तो भयो नि भयो। उसले बिहानदेखि बाइक स्टार्ट गरेको रहेछ। मम्मी मोबाइल त्यहाँ सानो पुष्पा सिरी यता ल बस। अरे भन्ज्याङ कोरालामा आइयो, हातले कामै नगरेर यहाँ रोकिया। घाम यस्तो यहाँ यहीँ आएर देख्यो घर आएर घाममा घाम देख्नै छैन। कति बजी हो नि बाइकमा देखाउँछ गो 7 बजेर 8 मिनट गएछ। 7 बजी हिँडेको होइन हामी, 8 मिनटमा आयो भन्ज्याङ आइएछ। दौडाउनु त सकिएकै छैन, हातले कामै गरेको छैन, ब्रेक सेक लाउन मिलेको छैन। अरू त वाह ओढ्यौ सल निकाल्यौ, निकाल्ने होइन।
हो।
ओ तानसेन आयो सिन्तो हो। नजान्ने मान्छेसँग आएपछि यस्तो दुःख पाइँदो रहेछ। आफ्ना यस्ता यस्ता गीत दिएछु। ठुलबालाई हेरेर जाने अरे यहाँ पार्किङमा आयौँ। जोरदार आयो जोरदार।
आएको रहेछ।
मेरो यो यता बहिनीको यो बटुक अन्डा कप कति बजी देख्यो यस्तो होला। मेरो खतम भयो, उता भएको छैन अझै पनि, अझै खाना पनि छ। आफ्नो अब हिँड्यो ल बस।
सो we are in एकदम दह्रो भारीवाला जाम। यस्तो धुलो उडिरहेछ, यस्तो टिप्परहरू आइरहेछन्। यहाँ चाहिँ यस्तो काम भइरहेछ। हामी जाँदैछौँ, हामी पुग्न लाग्छौँ बुटोल सिद्ध बाबा आउन लाग्छौँ। यहाँ चाहिँ बाटो यति छ, आउने जाने गाडी यत्रो धेरै छन्। यहाँ चाहिँ यस्तो छ, अहिले पहिरोको डर त रहेनछ, तर एकदम लास्ट धुलो रहेछ। अहिले त छैन। ओभरटेक गरेर जान लागेको छौँ। यो चाइना कन्स्ट्रक्सन भनेर लेखेको छ। यो चाहिँ अहिले बनेको के भएछ चाहिँ यसको पछि पछि हिँड्दाखेरि धुलो खान पर्छ हामीले। हेर्नु सक्छु, वाउ कस्तो राम्रो देखिएको यस्तो छ। यहाँ त लास्ट डर लाउँछ। अब म आउनु लाग्छ। हामी चाहिँ अब आयौँ। सो फाइनली हामी बालुङ्गादेखि बुटोल उपमहानगरपालिका आइसकेका छौँ। अब हामीलाई कसरी चिन्नुहुन्न कि र भेट हुन बोलाउन नि। ठिक छ, अब हामी जाँदैछौँ भोमई। अब भोमई जाने बाटो लास्ट गाह्रो छ, देखाउँदै जान्छु। बुटोलमा चाहिँ यस्तो भिड छ अनि यस्तो गर्मी छ। हामी आउँदाखेरि ज्याकेट लगाएर आएको। अब त लास्ट गर्मी छ, अब आइपुगेका छौँ हामी। अब चाहिँ हामी आइसक्यौँ। हामी कहाँ आयौँ? चौडा हो कहाँ हो? म भोलि यहीँबाट इन्डिया जाने हो। यहीँ आउँछ हाम्रो इन्डिया जाने गाडी, इन्डिया जाने बाटो त्यो हो। अहिले चाहिँ हामी मुम्बईको लागि एन्टर भइसकेका छौँ। अब हामी मुम्बईको लागि जाने। हामी चाहिँ अहिले एकदम स्पिडमा जाँदैछौँ। हाम्रो स्पिड 79, 80, 82, 83, 84, 85। Oh my God. 90।
भम्मै चोकमा आइयो बाइक स्कुटी यहाँ लिन आउनु आएछ।
फड्को मैले दिन्छु लिग छैन, welcome छ। लिन आइयो भुमाएर हराएछन् कि उता गएछन्।
कार आयो, ठुलो मम्मीले फोन तेर्साइहाल्नु आहा।
कुन ठुलो? कुन ठुलो?
ए यो त लाइभ भएछ फेरि।
लाइभ होइन, युट्युब लाइभ।
ए युट्युब लाइभ।
हेलो,
देखाइदिनु हाम्रो छ्यानो।
भाउजू कहाँ हिँड्ने हो? कतिको टाढा हो? त्यही घर हो।
यही हो अलि अगाडि।
भम्मै यार घुम्दै स्कुटरमा।
ऊ यो।
यो यहीँ त रहेछ नजिकै। बसमा आइया। नमस्कार है नमस्कार। दाइलाई भनिहाल्नु त आउनु भयो भनेर। उहाँ जाँदा पनि भेट्नुहुँदाखेरि त्यही भनेर। यो म पुष्पालाई यहाँ छोडेर ल त्यहाँसम्म जाने अरे, उता गेटसम्म मलाई पनि छोड्न।
ल बाई।
ल पुष्पाले चलाउने अरे स्कुटर। बुटोल आयो, बुटोल आएर महिलालाई फोन गरेको, त्यहाँ होराइजन चोक घरि यहाँबाट अगाडि कालिका नगर छिर्ने छ, जानु पऱ्यो। ल यो अब यहाँ माइलो आउँछ धुन कहाँ आएछ खै, त्यसको रुममा छिर्ने पाइएन। एकैबारको थाहा पाइन्थ्यो। बुटोलमा फेरि एक वर्ष आएको अहिले फेरि नपाइँदो रहेछ। कता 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 छिर्यो पहिला पछि थियो। यो बाटो त आइरहेको पहिला गाडी साडी हुँदा पनि अहिले चाहिँ नपाइँदो रहेछ। माइलो उहाँ रहेछ, ऊ मलाई हात देखा। उहाँ मेरै कपडा लाएर बस्यो। माइलाको रुममा पनि आइयो ल, कहाँ आइछ खै रुम हेर्नु पऱ्यो ल।
एकचोटि ग्यास चेन्ज गरेको फुस्क्या फुस्क्या।
खै कहाँ राख्छ र स्कुटर? पुरेको कुन हो? यो रातो हो त्यो। हावा पनि रहेन के रहेछ भने माइना आइयो ल। के बनाएर खुवाउँछस् त? ल कोथिम जाने यार के भने आज आज त्यही त्यो पुरै बसेर हेरौँ कति टाढा हो। माइलाको चोला हेरौँ त खै। बिहान यिनको 7 बजे। हेर्नु के भन्छ, किन यत्रो दिन राखेको भन्न सक्छु म पुरेलाई। तँलाई दिएको नि चाबी?
कहाँ this
त्यही हेलमेट र चाबीसँगै दिएको, यस्ता दिमाग छैन। चाबी दिएको, चाबी छोडेर आएछ। बाइक त हिलो हिलो भयो। हिँडेको
पार फालेको
100को स्पिडमा गएर आयो नि त, हाल्न परेन त।
मा कुरा गरेको
यहीँ त छैन कहाँ?
आउँदैछौँ भनेर
उहाँ हरिदाई फोन गरिदिन्छ।
त्यहाँ
हो हेर त पहिला हो कि नै।
हो कि यही हो।
मोटो अङ्कलको दोकानमा आइए।
मन्डीभित्र जान।
खै बाहिर आउनु त, बाहिर झुल्काएर हेर्नु आन्टीले।
नमस्ते नमस्ते।
उता बसेर तपाईँ गाउँ कहाँ घुम्न जानुभएको थियो?
त्यहाँ पसेर गएको।
यहीँ आएर बसिरहेको छु।
खै त्यहाँ अङ्कल आन्टीसँग भेट भएर हिँडेको?
म यहीँ छु, अन्त गएको छैन।
ए
त्यही बाटैबाट देखिन्थ्यो नि।
खै कहाँ देखिनु भएन के अरे? अनि त्यहाँ दिदी हुनुहुन्छ, त्यहाँ दिदीसँग भेटेर आएको फेरि यहीँ पछाडि।
म यहीँ त्यहाँबाट सुतेर सुतेर उठेर त्यहाँ 4 बज्दा यहाँ आइपुगेँ।
ए
यहीँको यहीँ।
उता जान मन छैन क्या मालुङ्गा?
मन त भएर क्या अब कसले लान्छ, त्यो भएर लानु भए हुन्थ्यो कति।
हुन्थ्यो क्या, तिनजना जाने कुरो भयो, नभए बिचमा फास्ट राखेर लैजानुहुन्थ्यो।
तिमीहरू दुइटा थियो, म त लगेर अँध्यारो भएर आउने, बिहानै अब जान्थ्यो नि सँगै।
आउनु होला नि फेरि तपाईँलाई लिन भन्दै।
कति अचेत लाग्छ यार। अब झरन छ त्यहीँ,
झरने होइन, यता बुटोलतिर आइग्यो ठिकै दसैँमा। अहिले त ठुलो मम्मी कहाँ आइछ अरे?
ठुलो मम्मी आइरहेछ,
दुइटा उहीँ छन्, खाडा रमाइलो छ, खाडामा छन् दुइटा।
माइली कहाँ छ?
जेठो उहीँ हो, दुवैसँगै हो। पछि अङ्कललाई पनि देखियो, आन्टीलाई, केटाहरूलाई। अब हिँड्यो कहाँ भने रामतारा पछाडि घाँसी। खेता पहिला खेता
के त के देखेन
बाइक पनि आज यहाँ क्या हिँड्ने हा, नदौडाइकन हिँडेको छ ताते खाइने हुन त विश्राम लागिरह सर्भिस गरे क्या भाइ। ल हाम्रो खेतमा आयो, अँध्यारोले गर्दा देख्न पाइयो छैन, तर पनि खेत
यही होला कि यही हो।
पाक्न लागेको छ। ल ए भ्याइ बाइक त्यहाँ राखेर फोन यहाँ के भएछ त?
उता पनि हो त्यो। यहाँ हो, यही हो हाम्रो।
खाली भएछ यहाँ, कोही खेल्दैछन् क्या हो?
ओहो यता काटी बिहा ल्याएर हामीसँगै उ गरेका त।
हाम्रो अलिक पाकेर गएकै छैनन्। भान्जाको साइकल आयो, ल चेक गर्नुपर्छ चलाएर कस्तो रहेछ।
अलि अलिक के
दिन्छौ कि चलाउन?
उडाइदियो उडाइदियो नि त, देखाउने त्यहाँदेखि त मान्छे आइ देखाउने हो नि।
खै उडाउ त खेप आउँछ, उडाउ उडाउ। खैले त
सक्नु तान्न। यो पिछे पास छ कि त्यहाँदेखि क्यामेरा भन्दै भिडियो बन्द गर।
ब्रेक लाउनु है।
हाम्रो छप्री राइडरले अब आफ्नो कला देखाउँदै हुनुहुन्छ,
भान्जीले पनि चलाउँछ, उचाल्छ।
उचाल्दैन भने।
छप्रीबाट देखाउँदै हुनुहुन्छ। ल ल हेरौँ है यहाँ,
हो सही रहेछ नि त।
तिमीले उचाल्न बाबु।
म सक्दैछु साइकल कहाँ चलाउँछु,
यिनलाई रेड बुलको एडमा लिएर जानुपर्छ। पारा पारा
कसरी उचाल्ने? खै
ऊ पनि उचाल्देऊ न
दाइले के गर्नुहुन्छ, रेस दिएर भक्क उचाल्नुहुन्छ नि।
ब्रेक हानेर
हेमन्ते,
हो, यसको पनि मात्र उचाल्ने, ब्रेक नहान्नु।
पछाडि उचाल न, पछाडिको के, पछाडिको पछाडि उचाल्नु जान्दैन हौ,
के पछाडिको
ब्रेकै छैन।
सक्दैन हौ, औकात छैन।
अगाडिको डिस छैन नि त। इस छ सक्छु।
ल देखाउनु ल
ल अहिले
ओए बाइक आए बाइक।
दुइटै साइकल पनि पुरै हावामा गराइन्छ ल हो,
ल।
ल्याङ ल्याङ गर्छ स्याहार। साइकल चलाउनु जाने तैँले
उता उता हेर के उता।
के हान्ने हो?
जसले पाइदल मार उचाल्नु, पाइदल पनि सँगै हान्नु क्या जसले कहाँ दुख्नुहुन्छ फेरि त।
पारेर हान्ने हो, घचक्क तान्ने।
कहाँ बाइक
पाइटल हान्दाखेरि उचाल्नु खोज्दा पाइटल नहानिँदो रहेछ। चेक गर्दैछ।
उता बाइक आए हेर
मैले उहिले हानेको आएको भिडियो।
अँ
ल ठिक छ।
बाइक आहा बाइक अगाडि
अब चेन फुत्कियो भन्छ, अहिलेसम्म कसरी चलाउँदा फुत्किएको थियो बाबु। बाबु
महिला पनि सकेन, पाइटलै हान्दो रहेन।
देखिएन। फेरि फेरि फेरि
देख ल
हिँड
अब हिँड्यो यहाँ भात सात खाएर। कति बजे हो अरे? कति बज्यो?
चुडेर फेरि मलाई हेर्न रित्तै होला।
8 बजेछ ल। बुटोलमा हुँदा 8 बजे, घर कति बजे पुगिन्छ?
यो बुटोल
फर्सा टिकटमा भनिदेऊ त यहाँको।
यो बुटोल फर्साटिकर जुगडी हावा भन्छ यो ठाउँलाई। अब हाम्रो प्रमोद सर जाँदै हुनुहुन्छ मालुङ्गा, अब कति बजे पुग्नुहुन्छ त्यसको नि भ्लग बनाएर राख्नु होला, कति घन्टा।
जाँदा नदुगुराइकन जा।
हिँड्यो बुटोलमा पनि हिँड्यो। अब कतिखेर पुगिन्छ हेरौँ ल। फेरि आयो महिलाको रुममा आयो, त्यहाँ सामान प्याक गर्छ, अब त्यसपछि गइन्छ। बुटोला पनि यहाँ, बुटोला त अहिले हिँडेको, महिला रुममा आयो, फेरि सामान झोला सोला पछाडि लिएर हिँड्दै। फुल हाल्ने कतिको 1300 1400 हालिदिनु जान्छ जान्छ।
जोरदार आएर ब्रेक भइरहेको छ। चिया खाने भने चिया पाइएन, अब गयो
चिया लास्टै हो क्या, बन्द गर्ने बेला भयो।
र।
कति? ल जोरदार आइयो, अलि पावर कम पुगा चाहिँ मानियो, बाइकमा त फुल छ मान्छेमा, त्यही भएर अब रेड बुल खाएर उडाउनु पर्छ बाइक फेरि। यस्तो बाटोमा घर पनि आइयो, 10 बजी आइयो, 2 घन्टामा आइयो। टाढो कालो भएछ। र आजको लागि यति भन्दा गुड बाई।